रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समिति नै अलमलमा परेको छ। अर्थ मन्त्रालयले डिलिट भयो भने पनि समितिले नेपाल प्रहरीको फरेन्सिक ल्याब मार्फत हार्ड डिस्क रिकभर गरेर सीसीटीभी फुटेज निकालेको छ। तर फुटेजमा भएका दृश्यलाई लिएर समिति नै अलमलमा परेको हो। फुटेजमा भएका दृश्य अस्पष्ट भएको समितिका एक सदस्यले जानकारी दिएका छन्। फरेन्सिक ल्याबबाट प्राप्त फुटेजलाई अविश्वास गर्न पनि नसकिएको र विश्वास गर्दा पनि स्पष्ट दृश्य नपाएकोले दोधारमा परिएको ती सदस्यले जानकारी दिएका छन्। बजेट निर्माणमा करको दर हेरफेर गर्न अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गरेको विषयमा समितिले अहिलेसम्म कुनै प्रमाण फेला पार्न सकेको छैन। गृह मन्त्रालयले आफ्नो कार्यालयमा भएको सीसीटीभी फुटेज 3 महिनासम्म अनिवार्य सुरक्षित राख्न मन्त्रालय, आयोग, सचिवालय, प्रतिष्ठान, बोर्ड र कार्यालयलाई निर्देशन दिएको छ। गृह सचिव स्तरको निर्णय गरी सबै कार्यालयलाई आज 3 महिनासम्म अनिवार्य सीसीटीभी फुटेज सुरक्षित राख्न निर्देशन दिएको हो। मन्त्रालयले 3 महिनासम्म गृहको सीसीटीभी फुटेज सुरक्षित रहने पनि स्पष्ट पारेको छ। मन्त्रालयले सिंहदरबार क्षेत्रको सीसीटीभी व्यवस्थापन शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय सचिवालयले व्यवस्थापन गर्ने जनाएको छ। सिंहदरबारभित्रको सीसीटीभीको निरीक्षण अनुगमन नेपाल प्रहरीको सिंहदरबारभित्र रहेको सिंहदरबार सुरक्षा गणले गर्ने पनि मन्त्रालयले प्रष्ट पारेको छ। अर्थ मन्त्रालयमा रहेको सीसीटीभी फुटेज 13 दिनमै मेटिएको भनिएपछि गृह मन्त्रालयले कार्यविधि अनुसार 3 महिनासम्म सुरक्षित राख्न निर्देशन दिएको हो। एमालेका सांसदले कोरोना संक्रमण बढेको भन्दै सरकारको ध्यानाकर्षण गराएपछि सभामुख अग्नि सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले कोरोना भाइरसको संक्रमण बढेकाले सांसदहरूलाई मास्क लगाउन आग्रह गर्नुभएको हो। सभामुख सापकोटाले कोभिड-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको कारण बैठकमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्नको लागि आग्रह गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विश्वविद्यालय बनाउन र संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने बाटोमा सरकारले ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसद थापाले यस्तो बताउनु भएको हो। उहाँले सरकार सुल्टो बाटो नभई विश्वविद्यालय व्यवस्थापन गर्ने बाटोमा उल्टो भएर हिँडिरहेको उहाँको भनाइरहेको थियो। सांसद थापाले संविधानको अनुसूची 5 ले केन्द्रीय विश्वविद्यालयलाई संघले हेर्ने र अनुसूची 6 ले प्रादेशिक विश्वविद्यालयलाई प्रदेशले हेर्ने भने पनि संविधान अनुसार काम नभएको गुनासो गर्नुभयो। प्रतिनिधि सभाले राष्ट्रिय सभामा उत्पत्ति भएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकले उक्त विधेयक पारित गरेको हो। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2079 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रतिनिधि सभामा पेश गरेको उक्त विधेयक आजको बैठकले पारित गरेको हो।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसदले प्रधान सेनापति प्रभुराम शर्माको अस्ट्रेलिया भ्रमणलाई लिएर प्रश्न उठाएका छन्। प्रधान सेनापति शर्माले एनुअल चिफ अफ डिफेन्स कन्फरेन्समा भाग लिन साउन 9 देखि 11 गतेसम्म अस्ट्रेलिया भ्रमण गर्ने तय भएको बारे माओवादी सांसदले प्रश्न उठाएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले 3वटा देशका लागि राजदूत नियुक्त गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले स्पेन, रुस र डेनमार्कका लागि राजदूत नियुक्त गर्नुभएको हो। स्पेनका लागि शर्मिला पराजुली ढकाल, रुसका लागि मिलनराज तुलाधर र डेनमार्कका लागि प्राध्यापक डाक्टर रामस्वार्थ रायलाई राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। यस्तै भारतका लागि नेपाली राजदूत रहनुभएका डाक्टर शङ्कर प्रसाद शर्मा भुटानका लागि गैर आवासीय राजदूतमा नियुक्त हुनुभएको छ। सरकारले 2 अर्ब 32 करोड अनुदान सहायता स्वीकार गर्नुभएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबैको लागि दिगो खानेपानी तथा सरसफाई आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 10.5 मिलियन करिब 1 अर्ब 37 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। यस्तै सरकारले गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विजरल्यान्डबाट प्राप्त हुने स्विस पार्क 7.47 मिलियन करिब 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। न्याय परिषदको बैठकले 224 जना जिल्ला न्यायाधीशहरूको सरुवा गरेको छ। आज बसेको परिषदको बैठकले विभिन्न जिल्लामा 3 वर्षभन्दा लामो समय बसेका न्यायाधीशहरूको सरुवा गरेको हो। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा बसेको परिषदको बैठकले उनीहरूको सरुवा गरेको जनाइएको छ। त्यस्तै परिषदले जिल्ला न्यायाधीशका लागि आवेदन आह्वान गरेकोमा 63 जनालाई प्रारम्भिक छनौट पनि गरेको छ। 200 जनाले दिएको आवेदनमा उनीहरूलाई छनौट गरिएको हो। त्यस्तै परिषदले उच्च अदालतका लागि 27 न्यायाधीशको आवेदन माग गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय सभाका सांसदहरूले प्राकृतिक स्रोत र साधनमा स्थानीय तहको अधिकारमा संघीय सरकारले हस्तक्षेप गर्न नहुने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा खानेपानी तथा सरसफाई विधेयकमा छलफल गर्दै सांसदहरूले खानेपानी तथा सरसफाई विधेयक 2076 संघीयता लागू भएपछि पनि स्थानीय तहको स्रोत र साधन संघीय सरकारको अधिकार कायम रहने गरी आएको बताएका हुन्। बैठकमा सांसदहरूले खानेपानीको स्रोत व्यवस्थापन तथा नियन्त्रण पनि स्थानीय सरकार मातहत राख्नुपर्ने बताएका छन्। बैठकमा खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई जनस्वास्थ्यसँग सम्बन्धित भएकाले यस सम्बन्धी विधेयक अड्काएर राख्न उचित नहुने भन्दै तत्काल पारित गर्न आवश्यक रहेको बताउनुभयो। खानेपानी तथा सरसफाई विधेयक तत्कालीन सरकारले 2076 सालमा प्रतिनिधि सभामा दर्ता गराएको थियो। नेपाली जनताको स्वच्छ तथा गुणस्तरीय खानेपानी प्रयोग गर्न पाउने अधिकार सुरक्षित गर्दै सरसफाई सेवा समेत उपलब्ध गराउने नीतिगत व्यवस्था गर्न यो विधेयक दर्ता गराएको थियो। सरकार र संसदको प्राथमिकता नपरेका कारण अहिलेसम्म पास भएर कानुन बन्न सकेको छैन। निर्वाचन आयोगले पालिका चुनाव 2079मा 5 अर्ब रुपैयाँभन्दा धेरै रकम खर्च भएको जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन मार्फत 5 अर्ब 4 करोड 3 लाख 92 हजार 867 रुपैयाँ खर्च भएको जानकारी दिएको हो। चुनावको परिणाम र खर्च सार्वजनिक गर्दै गएको वैशाख 30मा भएको चुनाव खर्चका हिसाबले अरू चुनावभन्दा मितव्ययी भएको आयोगले दावी गरेको छ। चुनावका लागि आयोगलाई सरकारले 8 अर्ब 11 करोड रुपैयाँ निकासा गरेको थियो। त्यसमध्ये आयोगले खर्च गरेर बाँकी रहेको 3 अर्ब 6 लाख 86 करोड रुपैयाँ फिर्ता गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावका लागि आउँदो मन्त्री परिषद बैठकले मिति तोक्न सक्ने बताउनु भएको छ। आज आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा थपलियाले आउँदो मन्त्री परिषदको बैठकबाट मङ्सिर 4 गते चुनाव हुने गरी मिति तोकियो भने आश्चर्य नमान्न आग्रह गर्नुभएको छ। चुनावको तयारीका सबै काम सुरु भइसकेको उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले सङ्घ र प्रदेशको चुनाव पालिकाको चुनावभन्दा कम खर्चिलो हुन सक्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि उपकरण खरिदमा अनियमितता गरेको विषयमा स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाको आपूर्ति शाखासँग स्पष्टीकरण माग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको निजी सचिव वीरसिंह राईद्वारा हस्ताक्षरित पत्रमा 10 अर्बको औषधि उपकरण खरिदमा अनियमितता गरेको, 50 लाख रुपियाँको लेनदेनमा सरुवा गरेको, 5 करोडभन्दा बढी घुस लिएको लगायतका विषयमा के भएको हो, वास्तविकता खुलाउनु भनेर जवाफ माग गरिएको छ। सरकारले प्लास्टिकका झोला उत्पादन, बिक्री वितरण तथा प्रयोगमा पुनः कडाई गर्ने भएको छ। वन तथा वातावरण विभागले आगामी भदौ 1 देखि 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला उत्पादन, बिक्री वितरण वा प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। यसअघि पनि वन तथा वातावरण विभागले प्लास्टिक झोला उत्पादन, बिक्री वितरण तथा प्रयोगमा कडाई गरेको थियो। तर कोरोनाका बेला अनुगमन फितलो हुँदा प्लास्टिक झोला उत्पादन र प्रयोग वृद्धि हुँदै गएको विभागको भनाइ छ। अब भने 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री वितरण तथा प्रयोगलाई कडाइका साथ अनुगमन गरिने र अनुगमनका समयमा नेपाल सरकारको निर्णय विपरीत काम गरेको पाइएमा वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण वन नियमावली 2077 बमोजिम कारवाही गरिने विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकामा बालबालिकामा एडिनो भाइरसको संक्रमण बढ्दै गएको पाइएको छ। महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा बालबालिकामा कडा ज्वरो संक्रमण देखिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा नमुना परीक्षणका लागि पठाइएको थियो। पठाइएका 13 नमुनामध्ये 10 वटामा एडिनो भाइरसको संक्रमण देखिएको अस्पतालका बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाईले जानकारी दिनुभएको छ। उहाँका अनुसार एडिनो भाइरस मुख्यतया व्यक्ति व्यक्तिको सम्पर्क, श्वास प्रश्वासको सम्पर्कबाट फैलिन्छ। चिकित्सकका अनुसार बालबालिकामा एडिनो भाइरसको संक्रमण अन्य उमेरभन्दा धेरै पटक हुन्छ, तर जो कोहीलाई पनि लाग्न सक्छ। कोरोना संक्रमणका कारण थप 2 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै 24 घण्टामा 638 जनामा संक्रमण पुष्टि भएको छ। 5055 जनाको नमुना परीक्षण गर्दा 638 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा थप 218 जना संक्रमित निको भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या बढेर 3714 जना पुगेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस्।